नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामीले देशभित्रको अवस्था के रहेको छ, भ्रष्टाचारी कसरी मौलाएको छ, देशभित्रको राजनीतिमा कसरी चिरफार गरेर अगाडि लैजानु पर्ने हुन्छ र देशभित्रको यो मौलाएको भ्रष्टाचारलाई कसरी चिरफार गर्ने भन्ने शब्दहरूमा हामीले तपाईमाझ आउने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ज्ञानेन्द्र शाहीको आरोप छ, काङ्ग्रेसले बीपीको विचार मिलेन, किन यस्तो गर्यो त, जीबीलाई लुकाउनको लागि कति अर्ब खायो सरकारले भन्ने कडा प्रश्न सोधिरहेका छन् भने यही पुगेर कुलमानले भने, जुन बेला म जनताका लागि काम गर्छु सरकारले मलाई बर्खास्त गर्दछ। प्रधानमन्त्री ओलीसँग चिनिया दूतावास पनि पुगेका थिए रसुवा, के कस्ताहरू भयो त त्यहाँ अवलोकन, त्यसबारे पनि हामीले जानकारी दिनेछौँ। रामकुमारी झाँक्रीबाट चित्त बुझ्दो जवाफ नआए निष्कासन गर्ने सम्मको चेतावनी आएको छ। सरकार र चिकित्सक सङ्घ बीच सहमति, आन्दोलन स्थगित। रसुवाको बाढीमा 9 जनाको मृत्यु भइसकेको छ भने 19 जना अझै पनि बेपत्ता रहेको अवस्था छ। रवि लामिछाने निकाल्नको लागि 4 यी बढिया कारणहरू भेटिएका छन्। र यस्तै समाचारहरू आजको समाचारमा हामीले प्रसारण गर्नेछौँ। अब सुरु गरौँ समाचार विस्तारबाट। ज्ञानेन्द्र शाहीको आरोप, काङ्ग्रेसले बीपीको विचार बेच्यो कि खायो? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रले नेपाली काङ्ग्रेसप्रति तीव्र आलोचना गर्दै प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको विचार काङ्ग्रेसले बेचिसकेको आरोप लगाएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले संसदमा एउटै सांसदले बोले पनि उसको विचार सुन्नुपर्छ भन्ने बीपी कोइरालाको लोकतान्त्रिक सोचाइलाई आज काङ्ग्रेसले बेवास्ता गरेको बताएका हुन्। उनले यस्तो नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो। प्रजातन्त्रको ओलक्तिक गर्नेहरूले पनि वकालत गर्न भन्दा पनि यति बेला संसदलाई पेलेरै अगाडि लाने प्रवृत्तिले गर्दा काङ्ग्रेस कहाँ चुकिरहेको छ, काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर खाएको त होइन भन्ने उनले गम्भीर प्रश्न खडा गरेका छन्। शाहीले भिजिट भिसा दुरुपयोगमा पनि प्रकरण बारेमा पनि आफ्नो दलले लामो समयदेखि आवाज उठाइरहेको तर सरकारले बेवास्ता गर्दै आएको गुनासो समेत पोखेका छन्। उनले यो आन्दोलन सरकार विरुद्ध नभई मानव बेचबिखन विरुद्धको अभियान भएको प्रश्न पारे। हामीले सरकार विरुद्ध होइन, मानव बेचबिखन विरुद्ध आन्दोलन गरेका हौँ। शाहीले भने यो आवाज संसदमा मात्र होइन, सडकबाट पनि उठ्नेछ। सरकारप्रति चेतावनी दिँदै उनले भोलि जनताले प्रत्यक्ष प्रश्न गर्ने बताएका छन्। तपाईँका लागि र तपाईँहरू मतदाताको भोलि सोध्नेछन्, तपाईँहरूकै मतदाताले सोध्नेछन् कि भिजिट भिसामा कति पैसा कुम्ल्याउनु भयो। अन्यमा पनि शाहीले भनेका छन्, भिजिट भिसा प्रकरणको छानबिन सङ्ख्याको आधारमा नभई अपराधको प्रकृतिका आधारमा हुनुपर्ने उनले जोड दिएका छन्। तर उनको कुरा सरकारले कहिले पनि सुन्दैन। ज्ञानेन्द्र शाही सांसदमा बोल्नु नबोल्नु एउटै हो। जब ज्ञानेन्द्र शाही सांसदमा बोल्छन् उनलाई टाइम दिइन्छ, सत्ता पक्षका सांसदहरू मजाले हाँसेर उनको मजाक उडाइरहेका हुन्छन्। किन यस्तो गरिन्छ त? ज्ञानेन्द्र शाही अथवा ज्ञानेन्द्र शाही रहेका राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीको कुरा नसुन्दा उनी आफैमा अचुक परिरहेका छन्। उनको कुरा कहिले पनि सुनिँदैन। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सविता गौतम जस्तै स्वर्णिम वाग्ले लगायतका सांसदहरू कुरा सुनिन्छ, तर ज्ञानेन्द्र शाहीको कुरा भने संसदमा नसुन्दा उनी आपत्तिजनक व्यक्त गरिरहेका छन्। रासपाको पनि आरोप छ, प्रधानमन्त्रीसँग स्पेन गएर केही व्यक्तिहरू उतै बसेको आरोप छ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीको हैसियतमा विदेश भ्रमणमा समेत गएका केही व्यक्तिहरू उतै बसेको आरोप लागेको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय बोल्दै रासपा सांसद सविता गौतमले त्यही आकस्मिक समयमा आरोप लगाएकी हुन्। प्रधानमन्त्री ओली हालै असार 14 गते स्पेन भ्रमण गएका थिए र 20 गते नेपाल फर्किएका थिए। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेन भ्रमणमा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहानामा गएका थिए, नफर्किएको समाचारहरू आइरहेको उनले बताएकी हुन्। त्यस्तै आफूहरूले निरन्तर भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउन माग गरिरहेको स्मरण गराइन्। तर सरकारले भने आफै टिकट काट्नुभन्दा पहिले नै कन्ट्री कर्मचारीको नेतृत्वमा प्रशासकीय समिति बनाउँदै आफै आपत्ति जनाइरहेको छ। सरकारले किन बेवास्ता गरेको यस्तै हो भने र सरकारले आफ्नो कुरा नसुन्ने हो भने कुनै न कुनै एक्सनमा उत्रनु पर्ने यति बेला रासपाको धारणा आएको छ।
प्रतिपक्षी भनेर हेप्न पाइँदैन, तर प्रतिपक्षी एकैजना भए पनि उसको कुरा सुन्नुपर्ने हुन्छ। तर यहाँ त प्रतिपक्ष जतिजना भए पनि सुन्न चाहेको छैन। अहिले पनि प्रतिपक्षमा यति बेला 30 देखि 35 सांसदहरू हुनुहुन्छ, तर पनि सरकारले उहाँहरूलाई बेवास्ता गर्दै पेलिरहेको छ। रासपा र राप्रपाका सांसदहरू पुरै गम्बभोल तरिकाले विरोध गर्दा पनि सरकारले पेलेरै सदन चलाइरहेको अवस्था छ। हुन त हिजो बिहान 9 महिनासम्म एमाले पनि संसद अवरोध गर्दाखेरि सदन भने चलेकै थियो र त्यहाँ हुने विधेयकहरू पनि पारित भइरहेको थियो। तर यति बेला रासपाले आफ्ना आफ्ना धारणाहरू राख्न पाएको छैन। यति बेला बाढी पहिरोको पीडितहरू परिरहेको छ, सहकारी ठगीहरू विचलन परेको अवस्था छ। यस्तो अवस्थामा पनि यति बेला रासपाले आफ्नो धारणाहरू र आफ्ना मागहरू पुरा गर्न सकेको छैन। मेन जड भनेको भिजिट भिसा प्रकरणले गर्दा अहिलेसम्म रासपामा पनि यो शान्ति हुन सकेको छैन। सडक र सदन दुवै ठाउँबाट चर्को आलोचना भए पनि सरकारले बेवास्ता गर्दा यति बेला विपक्षी दलहरू पेलाइमा परेका छन्। यति बेला सभापति रवि लामिछानेको बचाउ अभियानमा हस्ताक्षरमा हिँडिरहेको रासपा आफ्नै गुनधुनमा हिँडे तापनि उनको हस्ताक्षरमा लाखौँ हस्ताक्षर जम्मा भइसकेको छ। रवि लामिछाने निकाल्नकै लागि हस्ताक्षर र उनका लागि आर्थिक सङ्कलन पनि भइरहेको छ। तर यसरी गरिरहँदा काङ्ग्रेसले भने आकस्मिक रूपमा अब कुनै पनि हालतमा सहकारी बचतकर्ताहरूको मुद्दालाई अगाडि छिनोफानो गर्नुपर्ने बताएको छ। रवि लामिछानेको मुद्दालाई पनि छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने यति बेला काङ्ग्रेसले माग गरेको छ। त्यही काङ्ग्रेसले हिजो बिहान रविलाई षड्यन्त्र गरेर फसाएको भन्ने आरोप लागेको थियो। आर्जु राणा, गगन थापा, रमेश लेखक लगायतका नेताहरूलाई प्रतिशोध साधेर, राजनीतिक प्रतिशोध साधेर रविलाई जेलसम्म पुर्याएको काङ्ग्रेसलाई आरोप लाग्दै आएको छ। कतिपयको भनाइअनुसार आर्जु राणालाई नै त्यति बेलाको विघटन र रवि लामिछानेले चालेको कदमले गर्दा आर्जु राणाको यो सबैभन्दा पहिलो कदम देखिएको विशेषज्ञहरू बताउँदै आएका छन्। यद्यपि रविले आफ्नो कुनै पनि गल्ती नभएको अहिलेसम्म स्वीकार गरेका छन्। आफूले अहिलेसम्म कुनै पनि गल्ती नगरेको, कसैको एक रुपियाँ पनि नखाएको, बरु आफूले सहयोग गर्दै हिँडेको, तर आफूलाई राजनीतिक प्रतिशोध साधेर आज यो जेलको हावा खान समेत पुर्याएको काङ्ग्रेसले नै उनी रवि लामिछानेले बारम्बार बताउँदै आएका छन्। उनले भन्ने गर्दछन्, अहिलेसम्म ठोस प्रमाण भेटिएको छैन, मैले यति बेला कुन सहकारीको पैसा खाएँ भन्ने कुरा अहिलेसम्म ठोस प्रमाण पनि भेटिएको छैन। तर बिना प्रमाण जसरी मलाई प्रतिशोध साधेर यति बेला सरकारले अथवा काङ्ग्रेसले प्रतिशोध साधेर मलाई जेलको हावा खुवाएको छ, एक दिन म बाहिर निस्किने यिनीहरूले दियो र निस्किएँ भने निस्किनको दिनबाट यिनीहरूलाई एक एक गरेर जेल पहुँच्ने यति बेला जेलभित्रैबाट रवि लामिछानेले चेतावनी दिइरहेका छन्। उनी छुट्न सक्ने 4-5 विशेष कारणहरू पनि छ, तर अदालतले पनि हेलचेक्राइ गरेको प्रष्ट रूपमा देख्न सकिन्छ। कारण हुँदा हुँदै पनि कसैलाई धरौटीमा एकै दिनमा रिहा गर्छ भने कसैलाई बिना प्रमाण यो अदालतले पनि प्रतिशोध साधेर राखेको हुन गर्दछ। अदालतमा पनि न्यायाधीशहरू पार्टीको झोले बनेरै बसेको कारणले गर्दा यति बेला गम्भीर रूपमा रवि लामिछाने फसेको प्रश्न देख्न सकिन्छ। किनभने न्यायाधीश भनेको न्यायमूर्ति हुन्, उनीहरू कसैको लालछिना गर्दैनन्, उनीहरू सत्य तथ्यको आधारमा छानबिन गर्नुपर्ने थियो र त्यही हिसाबले उनीहरूले डिसिजन निकालेर फैसला गर्नुपर्ने थियो। तर यति बेला न्यायाधीशद्वयहरू पनि आफ्नो कारण टेकाउ भन्दै आफ्नो दबावमा बसिरहेको प्रश्न देख्न सकिन्छ। यानि कि जब अहिलेसम्म ठोस प्रमाणहरू भेटेको छैन, त्यस्तो मान्छेलाई जेलभित्र हाल्नुको कारण के भन्ने कुराहरूमा पनि यति बेला गम्भीर प्रश्न उठेको छ। जसको कारण छ, जसका प्रमाण छन्, जसले ठगी गरेको छ, उनलाई एक दिनमै दुई दिनमै रिहा गरेर पठाइन्छ भने जसको अहिलेसम्म प्रमाण भेटेको छैन त्यसलाई एक वर्षदेखि अहिलेसम्म जेलमै राखेर उनलाई कारोबार गरिएको छ। त्यो हुन् रवि लामिछाने। रवि लामिछाने जुन दिन निस्किनेछन् त्यस दिनबाट भ्रष्टाचारको विरुद्धमा खरो रूपमा उत्रिनेछन्। व्यक्ति विशेष कसैप्रति पनि हाम्रो अवरोध र आरोप कसैलाई पनि छैन, तर यो विषय अत्यन्तै गम्भीर भएको छ। उनले भनिन्, सरकारले पनि नेपालीले जनताले जिउ धन गरेर अन्तर्राष्ट्रिय स्तरमा नेपालीको छवि जोडिएको यस्तो विषयमा पनि उच्चस्तरीय छानबिन समिति बनाएर स्वार्थ बाजिने उपयुक्त पात्रको नेतृत्वमा आफूको मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीसँग मिलेमतो गरेर सामान्य एउटा टालटुलको प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद प्रकट र आपत्तिजनक छ भन्दै रासपाले आफ्नो अभिव्यक्ति नै निकालेको छ। त्यस्तै हिजो पनि रासपाले आफ्नो धारणा राखेर प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको थियो। आज पनि बहिष्कार गर्नेमा रासपा र राप्रपाहरू तमतमाएर भएर बसिरहेका छन्।
उनीहरूको भनाइ छ, हामीलाई त्यस्तो गर्नु हुँदैन, हामीले कसैलाई ठगेका होइनौँ, मारेका होइनौँ, हामी पनि नयाँ केही गर्ने उटुटीका साथ आएका हौँ, कसैको दबाब र कसैको प्रभावमा आफूहरू नपर्ने उनीहरूले बताइरहेका छन्। कसैको दबाब र प्रभाव सहन नसक्ने उनीहरूको भनाइ छ। चाहे आफू जस्तोसुकै मूल्य चुकाउन परे पनि आफू चुक्ने, तर कहिले पनि त्यसरी अगाडि नजाने। यति बेला रासपा र राप्रपाको अडान यति हुँदाहुँदै पनि सरकारले बेवास्ता गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदले आजको बैठकमा रसुवा गोसुकाण्डमा भएको रसुवामा भएको दुःख व्यक्त गर्दै यति बेला कसरी त्यसलाई पुनर्स्थापना गर्ने भन्नेमा सोचमा लागेको छ। बैठकले नेपाल चीन जोड्ने नाका रसुवा गढी स्थित भोटेकोशी नदीमा मितिरे पुल बगाउँदा यति बेला आवजाव ठप्प भएको छ। अब कसरी लैजान सकिन्छ त? मन्त्री परिषदको बैठकले घटनाका मृतक र बेपत्ता परिवारलाई प्रचलित कानुन अनुसार तत्काल राहत उपलब्ध गराउने व्यवस्था गृह मन्त्रालयले मिलाउने र घाइतेहरूको निशुल्क उपचार व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले घटनाको कारण पहिचानका लागि आवश्यक अध्ययन, पूर्व तयारी तथा मित्र राष्ट्र चीनको सरकारवाला निकायसँग समन्वयको व्यवस्था मिलाउन सरकारवाला सबै निकायलाई निर्देशन दिने निर्णय समेत गरेको छ। क्षतिप्रति क्षेत्रको स्थलमा अवलोकन गर्न फर्किए लगतै राखिएको मन्त्री परिषद प्रधानमन्त्री ओलीले पूर्वानुमान र कल्पनाभन्दा बाहिरको अप्रत्याशित विवाद उत्पन्न भई क्षति भएको देखिएको बताउनु भएको हो। उहाँले मानव क्षतिप्रति दुःख व्यक्त गर्दै बेपत्ताको तत्काल उद्धार गर्नुपर्ने काम सुरु गरिरहेको निकायलाई अझ थप प्रशंसा गरेर अगाडि लैजानुपर्ने बताएका छन्। रसुवा घडीले विपत्ता पार्यो पार्यो, यस्तो जोखिम छ देशमा, देशको यस्तो कठोर स्थितिमा पनि नेताहरूले यति बेला अवलोकन गर्न जान्छन्, तर त्यहाँको कार्यक्षमता बुझेर होइन अवलोकन गर्ने फर्किने हाम्रा नेताहरूको इष्ट नै रहेको छ। जति सक्दो त्यहाँको रसुवा गढीको स्थितिलाई सुधार गरेर लैजान अनुरोध गर्दछौँ।